Good morning. Sit down. आज हामीले यो वायुमण्डलीय चाप एटमोस्फेरिक प्रेसर को केही डेमोन्स्ट्रेसन गर्न गइरहेका छौँ। त्यसभन्दा अगाडि म केही प्रश्नहरू सोध्छु है त, त्यसको उत्तर आउँछ भने हात उठाएर दिने है। कहिलेकाहीँ हामी हस्पिटलमा जाँदाखेरि नर्सले हैन सिरिन्ज यसो गरेर अनि पछाडि मात्र त्यो औषधि चाहिँ तान्छ, देखा छ नि हैन? छ। किन थिचेको होला? एउटा है, दुईटा प्रश्न। अनि हामी नुहाउँदाखेरि बाटामा पानी लिन्छौँ ओर्छौँ अनि जगले डाइरेक्ट बाटामा यसो घोप्ट्याउँछौँ, तर त्यो जग त पानीले फ्यालिदिन्छ, किन फ्याल्छ होला? ल, पहिलो प्रश्नको कसलाई उत्तर आउँछ?
पहिला त्यहाँ हावा हुन्छ, हावा तानेर धकालेपछि मात्र तानिन्छ त्यसैले।
त्यसैले। ल धन्यवाद, ल बस। मेरो दोस्रो प्रश्न थियो, एउटा बाटामा पानी लिएको बाटामा हामीले जग लगेर डुबाउँदाखेरि जग चाहिँ बाहिर फ्यालिन्छ, त्यो पानीले बाहिर फ्यालिदिन्छ, कारण के हो? कसलाई आउँछ? ओके, ल उठ तिमी।
किनभने त्यो जगमा हावा हुन्छ त्यसैले।
जगमा हावा हुन्छ त्यसैले। ल धन्यवाद, ल बस। हावाको चापको अथवा वायुमण्डलीय चापको महत्त्व के होला, कसले भन्न सक्छ? फेरि योद्धा नै। ल उठ।
वायुमण्डलीय चापको महत्त्व यस प्रकार छन्। कलममा मसी भर्न।
ल धन्यवाद, ल बस।
सिरिन्जमा औषधि भर्न।
सिरिन्जमा औषधि भर्न। ल ठिक छ, ल बस त।
टायरमा हावा भर्ने सर।
वायुमण्डलमा हावाले चाप दिन्छ, हावाको चाप हुन्छ भनेर प्रमाणित गर्नु छ आजको क्रियाकलाप है। अब यसको लागि चारटा ग्रुप बनाउँछौँ हामी। एउटा ग्रुपमा चारजना, दुई तिनजना केटा केटी गरेर मिक्स गरेर तिमीहरू आफै बनाऊ त, पछाडि फर्क, आफ्नो ग्रुप, जम्मा चारटा मात्र ग्रुप छ है अहिले हाम्रो, चारटा ग्रुप छ, हामी चारटा मात्र क्रियाकलाप गर्छौँ, चारटा ग्रुप। अब एउटा यो ग्रुप भयो, एउटा त्यो भयो, एउटा पछाडिको भयो, यो बिचको भयो। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर यसरी लेखिएको हुन्छ। यो तिमीहरूलाई सहयोग गर्नको लागि, क्रियाकलाप गर्दाखेरि सहयोग गर्नको लागि लेखेको प्रोसिजर कार्ड हो। अनि यो अनुसार क्रियाकलाप गर्नुपर्छ। अनि यसको पछाडि प्रश्न दिएको छ, यो प्रश्न। अनि यो प्रश्न दिएको मतलब तिमीहरूले आफ्नो ग्रुपमा यो प्रश्नको उत्तर छलफल गर्नुपर्छ। त्यो क्रियाकलाप गरेपछि, जुन क्रियाकलाप तिमीहरूलाई पर्छ त्यो क्रियाकलाप गरेपछि यसको बारेमा छलफल गर्नुपर्छ है। अनि छलफल गरेर पछि त्यो क्रियाकलाप लेख्नुपर्छ। अनि त्यो न्युज प्रिन्ट चाहिँ उहाँ लगेर हामी टालेर साथीहरूलाई त्यसको बारेमा बुझाउने, एकले अर्कोलाई सिकाइमा सहयोग गर्ने हो। चारवटा ग्रुपमा हामी विभाजन भइसक्यौँ। अब प्रत्येक ग्रुपले एक एकवटा क्रियाकलाप गर्नुपर्ने हुन्छ। अनि क्रियाकलाप गरिसकेपछि पछाडि प्रश्न दिएको छ, त्यो प्रश्नको उत्तर आफ्नो ग्रुपमा है, आफ्नो ग्रुपमा खोजेर डिस्कस गरेर छलफल गरेर कपीमा लेख्ने, अनि त्यो प्रेजेन्ट अगाडि गएर गर्नुपर्छ। आफ्ना साथीहरूलाई त्यो कुरा आफूले गरेको एक्सपेरिमेन्टको टास्कको कुराहरू बुझाउनु पर्ने हुन्छ। साथीहरूबाट प्रश्न आउन सक्छ, त्यो प्रश्नको उत्तर दिन सक्नुपर्छ। हुन्छ? ल ठिक।
अझ त्यो बिस्तारै छिराउँदाखेरि चाहिँ बिस्तारै खै उहाँ भन्नुहुन्छ किन यो त सबै त्यहाँ उ गरेर फ्याँक्नुपर्छ नि। अब अघि नै हामीले भनेका थियौँ नि, प्रत्येकले आफ्नो ग्रुपमा कार्य गरिसकेपछि टिपोट गर्ने भनेको थियौँ होइन? अनि त्यो प्रेजेन्ट पनि गर्नु पर्यो अगाडि आएर। अब त्यसको लागि मसँग यहाँ चारवटा न्युज प्रिन्ट छ अनि चारवटा मार्कर पनि छ। माथि टपमा, यसको माथि टपमा सुन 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 मन्जु, यसको माथि टपमा पछाडि दिएको प्रश्न सार्ने अनि त्यसको उत्तर ठुलो अक्षरमा लेख्ने, तिमीहरूको आफ्नो ग्रुपबाट छलफल गरेर है है हुन्छ। माथि प्रश्न हुन्छ, होइन यही ग्रुपमै गर्नुपर्छ यो काम। भयो, रोल गर्यो है। प्रश्न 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 माथिपट्टि ठुलो अक्षरमा अनि तल चाहिँ लेख्ने ठुलो अक्षरमा। छ आएर निकालेपछि चिसो पानी खनाउँदाखेरि के हुन्छ भनेर लेख्नुपर्ने। त्यसलाई म सच्याइदिउँला नि त्यति।
ग्रुप नम्बर 1 को लिडर सुस्मिता हो।
एउटा गिलास लियौँ, गिलासलाई पानीले भर्यौँ। गिलासलाई हावा नछिर्ने गरी एउटा कार्डबोर्डको टुक्राले छोप्यौँ। गिलासलाई राम्रोसँग समातेर घोप्ट्यायौँ। बिस्तारै कार्डबोर्डलाई थिचेर हात हटायौँ। हाम्रो प्रश्न यो थियो, हामीले कार्डबोर्डलाई थिचेर हात हटाउँदा के भयो, किन? उत्तर, हामीले कार्डबोर्डलाई थिचेर हात हटाउँदा पानी खसेन, किनभने हावाको चापले गर्दा कार्डबोर्ड खसेन। बिस्तारै वायुमण्डलीय चाप गिलासमा पस्यो। भित्रको हावाको चाप र बाहिरबाट छिरेको वायुमण्डलीय चाप बराबर हुन्छ। भित्रको हावाको चाप बाहिरको हावाको चाप भन्दा बढी हुन्छ, त्यसैले कार्डबोर्ड खसेर पानी खस्यो।
यहाँ वायुमण्डलीय चाप ग्लासमा पस्यो भन्ने छ, यो अलिकति हावा चाहिँ पस्यो हो हैन, पहिला बराबरी भएको हुनाले खस्दैन, अनि जब भित्र पसेपछि भित्रको चाप बढी भयो भने अनि खस्ने हो है। यहाँ अलिकति उ छ। ल धन्यवाद बहिनीलाई।
हामीलाई दिएको क्रियाकलाप, हामीले एउटा गिलासमा पानी लियौँ। हामीले एउटा सुई लिएर पानीमा डुबायौँ र हेऱ्यौँ। सुईलाई निकालेर त्यसको पिस्टन थिच्यौँ। त्यस सुईलाई फेरि पानीमा डुबायौँ। अब पिस्टनलाई बिस्तारै आफूतिर तान्यौँ र हेऱ्यौँ। हाम्रो प्रश्न, सुईमा पहिले पानी तानिएन तर पछि तानियो, किन? पहिले सुई वा सिरिन्जभित्रको हावाको चाप र वायुमण्डलीय चाप बराबर भएकोले रङ्गीन पानी तानिएन। पछि सिरिन्जको पिस्टनलाई तान्दा सिरिन्जभित्रको हावाको चाप घट्न जान्छ। फलस्वरूप वायुमण्डलीय चापको कारणले रङ्गीन पानी सिरिन्जभित्र पस्छ वा तानिन्छ।
हामीले एउटा बाटामा पानी लियौँ। त्यसपछि एउटा जग लिएर बाटामा डुबायौँ अनि त्यस जगलाई बिस्तारै घोप्टो पारेर डुबाउँ। जगलाई डुबाउँदा के हुन्छ हेरौँ। प्रश्न यस प्रकार रहेको छ, जग बाटामा सिधा डुबाउँदा के हुन्छ, किन? जग बाटामा डुबाउँदा जग उफ्रेर माथि आउँछ, किनभने जगमा हावा भरिएको हुन्छ र पानीमा डुबाउँदा पानीको दबाब बढी हुन्छ र जगमा भएको हावाको चाप थोरै हुन्छ। त्यसरी नै जग हावामा उफ्रिन्छ। पछि हामीले बिस्तारै जगलाई घोप्ट्याउँदा पानी हाल्दा भरिन्छ, किनभने जब हामीले जगलाई घोप्ट्याएर पानी हाल्छौँ त्यति बेला बाहिर निस्किन्छ र पानी भरिन्छ।
जग बाहिर निस्किएको कारण चाहिँ के हो?
किनभने पहिला जगमा पानी थिएन, त्यसमा हावा भरिएको थियो र हामीले बाटामा पानी हालेका थियौँ र तलबाट नडुबाई माथिबाट डुबाउँदाखेरि त्यसमा हावा भएका कारण त्यो माथि आएको थियो।
हाम्रो क्रियाकलाप, हामीले फर्स्ट अफ अल एउटा बोतल लियौँ। हामीले बोतलमा अलिकति तातो पानी राख्यौँ। हामीले तातो पानी पोखेर फ्याँक्यौँ र हामीले त्यसपछि बोतलको बाहिरबाट चिसो पानी खन्यायौँ।
अनि त्यसपछि हामीले अन्तिममा बोतललाई केही समय छोड्यौँ र हेऱ्यौँ। हाम्रो प्रश्न यस प्रकारको छ, बोतलमा चिसो पानी खन्याएर पछि बोतल के हुन्छ किन? उत्तर, सुरुमा हामीले बोतलमा तातो पानी हालेर त्यसलाई एकछिन हल्लायौँ। हल्लाएर फ्याँकेपछि त्यो तातो पानीको बाफले बोतलभित्रको हावाको चाप कम गराउँछ र बिर्को लगाएपछि बाहिरको हावा र भित्रको हावाको चाप बराबर फरक फरक हुन्छ र वायुमण्डलीय चाप भित्र छिर्न खोज्दा बोतल कुचिन्छ।
हामीले आज चारवटा ग्रुप बनाएर क्रियाकलापहरू गऱ्यौँ हैन। वायुमण्डलीय चाप सम्बन्धी थियो सबै, तिमीहरूले आफैले गरेर धेरै कुराहरू जान्यौ र यहाँ ग्रुपले प्रस्तुत पनि गर्यो, उसले डेमोन्स्ट्रेट पनि गर्यो हैन, एउटाले प्रस्तुत गर्यो, एउटाले डेमोन्स्ट्रेट गर्यो। र यो सबै भनेको वायुमण्डलीय चाप हामीले हिजो पढेको पाठको आज क्रियाकलाप थियो। अब आजको क्लास चाहिँ समग्रमा कस्तो लाग्यो त? भने वायुमण्डलीय चापको सब कुरो ठिक छ, क्लियर छ? आजको क्लास हाम्रो समाप्त हुन्छ। हामी भोलि तरल पदार्थको चापको बारेमा कुरो गर्नेछौँ है। ल, धन्यवाद।